Guys, welcome back to my YouTube channel. आज हामी बनाउँदैछौँ banana cake. So banana cake बनाउँदाखेरि चाहिँ हामीले सुरुमा बनाना राख्नुपर्ने हुन्छ। अब कति खानुहुन्छ त्यही अनुसारको बनाना राख्नुहोस् अनि यसलाई चाहिँ मजाले म्यास गर्नुहोस् है। यो चाहिँ राम्रोसँग म्यास हुनुपर्ने हुन्छ। हामीले चाहिँ अब चाहिँ यसमा घिउ, बटर हामीसँग जे छ त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अन्डा दुईवटा। हामीले चाहिँ बटरहरू खास गरी हाल्नु पर्ने, तर बटर नभएर चाहिँ यो हालेको थियौँ। अनि हामीले अन्डा पनि हाल्यौँ। त्यसपछि चाहिँ दुध पनि हाल्नुपर्ने हुन्छ, दुध र चिनी है। म यहाँ चाहिँ रेकर्ड गर्ने बिर्सेको रहेछु मैले, दुध र चिनी हालेको। अनि भेनिला इसेन्स त्यो छ भने त्यो पनि हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो हालेको बेला चाहिँ रेकर्ड गर्ने बिर्सेछु मैले। अनि हजुरले चाहिँ बनाना, अन्डा, बटर, घिउ जे छ त्यही, अनि त्यसपछि भेनिला इसेन्स, मिल्क, चिनी हालेर चाहिँ त्यसलाई मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी हाल्छौँ मैदा। मैदा हजुरहरूले आफ्नो क्वान्टिटीको अनुसार लिन सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीले हाल्छौँ बेकिङ सोडा। बेकिङ सोडाले चाहिँ त्यसलाई फुल्नमा मद्दत गर्छ। सो बेकिङ सोडा पनि हाल्नुहोस्। हामीले चाहिँ यहाँ 2 चम्चा हालेको छौँ, बुढाले हाल्नुभएको छ। हजुरले कति खानुहुन्छ त्यो अनुसार हाल्नुहोला। त्यसपछि चाहिँ हामीले चाहिँ कुकिङ सोडा पनि हालेको छौँ। त्यो हामीसँग एभाइलेबल थियो, सो हामीले चाहिँ कुकिङ सोडा पनि हाल्यौँ। हजुरहरूले चाहिँ बेकिङ सोडा मात्रै हाले पनि हुन्छ, बेकिङ पाउडर, बेकिङ सोडा जे हाले पनि, एउटा हाले पनि हुन्छ। हामीसँग चाहिँ दुइटै नै एभाइलेबल भएको भएर चाहिँ दुइटै नै हालेको थियौँ। अब चाहिँ यो सबै हाल्ने। अब चाहिँ हामीले यसलाई छानेर राख्यौँ। अनि अब चाहिँ बेकिङ सोडा, मैदा, कुकिङ सोडा चाहिँ हामीले पहिलाको जुन ब्याटर थियो बनानावाला ब्याटर, त्यसमा चाहिँ मिक्स गरिदिनुपर्छ है। यसको चाहिँ फाइन ब्याटर नभएसम्म चाहिँ हामीले यसलाई मिक्स गर्नुपर्छ। अनि बाक्लो पातलो कति भएको छ हजुरले चाहिँ त्यही अनुसार यसको क्वान्टिटी चाहिँ घटाउने बढाउने गर्न सक्नुहुन्छ। हामीले चाहिँ यतिको ठिकै भएको थियो, सो यतिकै नै हामीले चाहिँ यतिकै गऱ्यौँ।
सो पहिले चाहिँ ओभनलाई प्रिहिट गर्नुपर्छ हामीले, जुन कि मलाई आउँदैन। म चाहिँ खाँदैछु। 10 मिनट प्रिहिट गरिदिने, त्यसपछि ब्याटर हालिदिने। नुन हाल्यो, नुन हाल्यो। यो चाहिँ हाम्रो बनाना केक। यहाँ यस्तो भाँडा हुन्छ।
भएको छैन कि?
अनि अब हामीले चाहिँ केकलाई चाहिँ यस्तो भाँडामा राख्छौँ। यसमा चाहिँ घिउ लाउनु पर्ने हुन्छ, बटर भए बटर, घिउ भए घिउ। यो सबै ठाउँमा चाहिँ यसरी सबैतिर लगाइदिने। एउटा पेपर, बटर पेपर के नि हुन्छ भने, के अरे त्यसको नाम, त्यो नि पाउँछ हुन त। त्यो लाएर, त्यो हालेर अनि त्यो बटर उस गर्ने। र हामीले चाहिँ त्यस्तो छैन, अनि यत्तिकै गरेर केक निस्किने होस् भनेर। भएको हो कि छैन? ल, यस्तो गर्नुपर्छ ल। अब यसमा चाहिँ लास्टमा चाहिँ यसरी हाल्ने। पुरो प्राइस ट्याग पनि नहटाएर फेरि हामीले यहाँ। के गर? डक्टरले भन्दा एसिस्टेन्टले बढी युज गर्छ भने जस्तै हो यहाँ, पुरा यहाँ सेफले भन्दा बढी यहाँ। के गर्ने?
भयो।
सो हाम्रो चाहिँ यहाँ केक चाहिँ पाकिसक्यो। कति मिनट राख्यो बाबु? 14, 15, 50 मिनट जति राख्यो। यहाँ चाहिँ केक चाहिँ हाम्रो चाहिँ अलिक बेसी नै भएछ। अब नापेर गरेको भए चाहिँ हुन्थ्यो होला नि, तर हामी त्यसो नापेन नि त। सो I don't know कस्तो भएको छ।
एक्सपेक्टेसन ओभनमा चाहिँ कुल गर्न छोडिदिएको छौँ यहाँ चाहिँ।
ओ डढेछ। डढेछ।
के गर्नु?
डढेछ क्या।
केक फेरि केकको दिन आयो आज। सुनितालाई ह्याप्पी बर्थडे भन्न जाऊ।
ए, आज हो बर्थडे। बल्ल ब्रेड जस्तो अँ, यो ब्रेड बनाउने भाँडै हो क्या, त्यो भएर जस्तो।
त्यो त ऊ जस्तो ब्रेड जस्तै
ओ साह्रो।
ल, दामी भयो ल। ओ, स्पन्ज रहेछ ल।
कफी भएछ है।
ओ, यहाँ के खाने मान्छे त यता पो छ। के खाने हो? यो बत्ती बल्यो होला नि। के खाने हो?
तिम्रो बाबाले
हो।
मका बढेछ। लगेर भन्नु पर्यो अब छोरी आउनु।
टल्लै पऱ्यो हेरे बिचरा। अब अहिले
कान्छीले के भनेछ?
भूमि हान्ने आइपुग्यो क्या ठ्याक्कै। ओहो, पाकेन क्या बुढा?
क्या हो?
के हुन्न।
केही हुन्न अरे। खाऊ त।
मैले चला।
अँ, के तिमीले तताइदियो क्या कि बेसी?
तताएर होइन क्या, यो धेरै भएर हो क्या।
अलिक बढी ताहरू छ बनाना केक बनाना
मम्मीलाई देऊ त, मम्मी चाख्छ फर्स्ट।
ल मम्मी।
फर्स्ट मम्मीले रिभ्यू दिन्छ अब।
ल ल, के भयो? चु छ नै छ त रिम्दा।
गाह्रो भयो होला नि त्यसलाई। पाक्यो कि पाक्यो?
छोरीले एकछिनमा
बनाउनै सकाइदियो क्या हो।
धेरै हाल्यो भनेको, धेरै हालेर मिठो हुने हो र भनेर तिनवटा हो कि चारवटा मात्र हाल्यो, सकाइदियो भनेको त मैले। कस्तो
ए कलाला।
कस्तो भयो? देऊ न, काटिदिनु सबैले। कस्तो भयो? कस्तो भयो?
हामी त म त नमिठो भने मिठो हुन्छ।
आफ्नो बनाएको।
अब चाहन्छु
मिठो भयो नमिठो भयो?
दिनभरि लगाइदिन्छु कुकर।
मिठो मिठो भयो है। खानु न, हेर्दा म त्यस्तो रहेछ।
मिठो
त्यो त पहिले जमानामा अरे।
दिनभरि तायो बिहान।
ल, केक खान आउनु केक।
के हो?
अँ।
Homemade cake.
फेरिबाट फेरिबाट म यहाँ। दालाई कस्तो लाग्यो?
दामी भयो, दामी।
जबरजस्ती हो क्या। कस्तो भएको? दामी भयो, दामी मिठो कि जबरजस्ती हो क्या अरे।
होइन, मिठै भयो।
मिठो त मिठो भयो कि।
एउटा चक्लेट हुन्छ नि।
मिठो त मिठो भएछ।
चक्लेट जस्तै फेरि दुधको फ्लेभर आएको कि है।